नमस्कार। आज जुलाई 8 तारिक। बजार आज 30.09 अर्थात् 1.13 प्रतिशतले गिरावट भएको छ र आजको गिरावटले नेप्से इन्डेक्सलाई ल्याइ पुर्याएको छ 2621मा। बजारको गिरावट झन् तेजिलो बन्यो आज। हिजो त केही सम्हालिने प्रयास गरेका थियो। अब के को सङ्केत हो त यो? हामीले अहिले कुन पोजिसन लिँदा हुन्छ? बजारमा अहिले बायरले जित्लान् कि सेलरले जित्लान्, यी कुराहरू छ। साथसाथै वास्तवमा बजारले खोजेको के हो? मौद्रिक नीतिमा त्यस्तो नेगेटिभ पनि कुरा केही आएको होइन। त्यही सेयर धितो कर्जामा एउटा इन्स्टिट्युसनल यो क्यापासिटीको आधारमा, त्यसको क्वालिटीको आधारमा चाहिँ मार्जिन लेन्डिङको एक्सेसलाई फरक बिहेभ गर्ने भन्ने किसिमको आएको हो। त्यसमा यस्तो नेगेटिभ नै हुनुपर्ने चाहिँ के छ भन्ने कुरा पनि अलिकति छुवाउनेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा हामी के के भयो त एकचोटि सरसर्ती निहालौँ, त्यसपछि बजारको अरू पाटोतिर लागौँला। 4 अर्ब 82 करोडको कारोबार भएको छ। 84 लाख कित्ताको आज कारोबार भयो। सुरुदेखि नै आज नेगेटिभ थियो बजार र करिब 2:45सम्ममा त बजार करिब 40 अङ्कले नै झरिसकेको थियो। अन्तिम प्रहरमा 10 अङ्कको रिकभर हुँदै बजार बन्द भएको छ। सेक्टर वाइज आज कुनै पनि सेक्टर हरियो छैन। एउटा म्युचुअल फन्ड चाहिँ सामान्य हरियाली देख्न सकिन्छ। इक्विटीतर्फ भने कुनै पनि सेक्टर हरियो छैन। अधिकांश सेक्टर 1 प्रतिशतभन्दा बढीले झरेका छन्। 25वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 247वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरमा डिभेन्चरहरूको उपस्थिति बाक्लिँदो छ अनि यो स्नो रिभर्स एउटा टप गेनरमा छ टप 5 मध्ये। टप लुजर्समा कर्पोरेट, युएल, बिएसएल, एसजिएससी, एसएमबी रहेका छन्। अनि टप टर्नओभरमा डिभेन्चरहरू नै छ। डिभेन्चरहरूको किनबेच एकदम भइराखेको छ। सेयर बजारमा अलिकति भोलाटिलिटी ज्यादा हुन्छ। सबैले सेयर बजारको भोलाटिलिटी खप्न सक्दैनन्। कतिलाई लाग्यो होला डिभेन्चर सेफ हो भन्नेतिर पनि, अथवा अरू कुनै रिजनले भएको हुनुपर्छ। रिसेन्ट टाइममा डिभेन्चरहरूको कारोबार अलिक बढेको पनि हामी देख्दैछौँ। अब अर्को साउन र पुसमा ब्याज खाने समय पनि हो। 6-6 महिनामा ब्याज खाने हो यसमा, होइन? त्यो कारणले गर्दा पनि यो समयमा चाहिँ म्युचुअल फन्ड, डिभेन्चरहरू चाहिँ अलिकति ट्रेन्डिङमा पनि हुन्छन्। 77,000 ट्रान्जेक्सन भयो, 362वटा स्क्रिप्सको कारोबार भएको छ। 45 खर्ब 4 अर्ब अहिलेको मार्केट क्याप कायम भएको हामी देख्न सक्छौँ। यो आजको गतिविधि भयो। अब टेक्निकल एनालिसिसतिर लागौँ। आज बजार गिरावट भएको छ। हिजोको क्यान्डलभन्दा अलिकति सानै क्यान्डल बनेको छ। बजारमा लोवर लो लोवर हाई चलिरहेछ रिसेन्ट टाइमदेखि। आजको क्यान्डलमा त्यस्तो नेगेटिभ नै सेन्टिमेन्ट छ, बियरिस क्यान्डल छ। त्यस्तो लोवर प्राइस रिजेक्ट नै भयो भन्न मिल्ने गरी लामो धागो बन्या छैन। अन्तिम प्रहरको रिभर्सलले कम्तीमा भोलिको सुरुवात चाहिँ राम्रो हुनसक्छ भन्ने एउटा चाहिँ आकलन गर्न सकिन्छ भने अब पुरा दिन के हुन्छ त्यसको लागि चाहिँ हामीले अब कुर्नै पर्ने हुन्छ। भोल्युम केही बढेको छ। बजार घट्दा भोल्युम बढ्नुलाई त्यति राम्रो चाहिँ मानिन्न। यो क्यान्डल र भोल्युमको एङ्गल यति नै हो। अब जोनको स्टडी गरौँ, यो अझ महत्त्वपूर्ण छ। हामी रिसेन्ट टाइममा लोवर लो लोवर हाईमा चलिरहेछौँ है। लोवर लो पनि छ र लोवर हाई पनि चलिरहेछ। रिसेन्टली एउटा लामो ट्रेन्ड लाइनको पनि हामीले लोवर ब्रेकडाउन चाहिँ भएको देख्यौँ, यो ट्रेन्ड लाइन। अनि बजारले फ्रिक्वेन्टली सपोर्टको रूपमा, रेसिस्टेन्सको रूपमा काम गर्दै गरेको बिन्दु जुन छ त्यसलाई चाहिँ ब्रेक गरेको अवस्था हो। 2790लाई चाहिँ ब्रेक गरेर तल गइराखेको अवस्था हो है। त्यो हिसाबले बजार सर्ट टर्ममा डिस्ट्रिब्युसनमा छ र यो सर्ट टर्ममा अलिकति किन्नतिर हामी रिस्क रहेको कुरा यहाँबाट देख्न सक्छौँ। अनि बेच्दा चाहिँ अलिकति रिवार्ड प्राप्त हुने सम्भावना छ भन्न पनि सक्छौँ। यो कहिलेसम्म भ्यालिड हुन्छ त भन्दा यो जबसम्म यो लोवर लो लोवर हाई चलिरहेको छ तबसम्म यो एनालिसिस भ्यालिड हुन्छ। अब धेरै घट्या छ त्यही भएर बढ्न सक्छ भन्ने एउटा त त्यो एउटा होपवाला एनालिसिस छँदैछ, होइन? तर त्यसको लागि कम्तीमा एउटा हायर हाई चाहिँ मैले देख्नुपर्छ, अनि मात्रै मेरो तर्फबाट चाहिँ बुलिस एनालिसिस जाने हो कि। त्यो भनेको अहिलेलाई पहिला त 2790 नै भनिन्थ्यो, अब अहिले त्यसलाई तल झरेर हामी चाहिँ कहिले भन्दा करिब 2675को बिन्दु ब्रेक भएपछि मात्रै हामी चाहिँ ए बजारमा केही बाइङ प्रेसर छ कि भन्ने अनुमान गर्न सकिन्छ। अहिलेलाई त्योभन्दा तलको बिन्दु 2600को एरियालाई सपोर्टको रूपमा बजारले बिहेभ गर्न सक्छ र यहाँबाट यदि अघिल्लो नेकलाइन ब्रेक गर्यो भने एउटा डब्लु आकारको पनि हामीले फर्मेसन हामी अब्जर्भ गर्न सक्छौँ। अहिलेलाई चाहिँ अब डब्लु आकारको सम्भावना भन्दा पनि यो त अब लोवर लोमा पनि यतिको बन्छ। हेरौँ बजारले यदि 2600को एरियालाई प्रोटेक्ट गरेर माथि गएर अघिल्लो हाई 2680 जस्तो ब्रेक गर्यो भने एउटा सामान्य बाउन्स ब्याक अघिल्लो रेसिस्टेन्ससम्म 2790सम्मको एउटा र्याली आउँछ कि भनेर चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यो पनि हामीलाई अब प्राइसले नै बताउँछ। अब कति चाँडो तपाईँले त्यसमा फिल गर्ने गरी भन्ने कुरा चाहिँ अब तपाईँलाई एकदम चाँडै त्यसको सङ्केत पाउनु छ भने तपाईँ आवरली टाइम फ्रेममा हायर हाईहरू कुर्नु। त्यो आवरली टाइम फ्रेममा हेर्दा पनि 2675 2680 नै आउँछ है, आवरलीमा हेर्दा पनि त्यही नै हो। भनेपछि हामीलाई एकदमै मिनिममभन्दा पनि मिनिमम लेभलको कन्फर्मेसन खोज्नु पर्यो भने पनि 2690 त अनिवार्य ब्रेक देख्नै पर्यो, तब एउटा हायर हाई भन्न मिलो है। त्यो एनालिसिस हो। अब इन्डिकेटरहरूमा खास सुधार छैन। आरएसआईमा एकदम ओभरसोल्ड जोनमा थियो, एउटा बाउन्स ब्याक आयो, त्यो अपेक्षित पनि थियो। आरएसआई स्टिल 35मा छ, नन ट्रेन्डिङ जोनमा छ, एमएसिडीमा सेल सिग्नल नै चलिराखेको छ होइन। अब बाई सिग्नलको तयारी चाहिँ भइराखेको थियो दुई दिनको केही सकारात्मक प्रयासले, तथापि हिस्टोग्रामको नेगेटिभ एरियामा छ। अब त्यसको शक्तिमा स्टिल डाउट नै हुन्छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई घचेर्दै तल लगिराखेको बजार, लोवर ब्यान्ड र मिडल ब्यान्ड बिचको बजार हामीले अब फेरि पनि कम्तीमा मिडल ब्यान्ड त ब्रेक देख्नै पर्यो होइन। यति भएपछि दुईवटा कुरा आयो, डिस्ट्रिब्युसन क्लियरली देखिन्छ अनि मिनिमम लेभलको कन्फर्मेसन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड या एउटा हायर हाई या आरएसआईको 50 ब्रेकआउट हामीले देख्नु पर्यो। यति पछि मात्रै हामी बुलिस हुन्छौँ है त। अब समग्र बजारको वस्तुस्थिति पनि हेरौँ है एकचोटि। 50 दिनको एभरेज प्राइसलाई बिट गरेको स्टक लगभग छँदै छैन भन्दा पनि हुन्छ र 200 दिनको एभरेज प्राइसलाई बिट गरेको स्टक पनि एकदम नगण्य छ। यो 15% स्टकहरूमा पनि अब 15% स्टक्सहरूमा पनि त्यो 200 दिनको मुभिङ एभरेज डिसेन्डिङ फर्ममा छ कि एसेन्डिङ फर्ममा छ हेर्नुपर्छ। आधी जति एसेन्डिङ होला, आधी जति डिसेन्डिङ होला होइन। पछिल्लो एक महिनामा कसैले पनि तपाईँलाई रिटर्न दिएको छैन, सबैले घाटै लगाएको छ। अर्थतन्त्रमा लोवर लो लोवर हाई नै चलिरहेछ भनेपछि ब्याजदर अहिले नै बढ्ने छाँटकाँट छैन। यी सबै कुराले अहिले बजार स्टिल बुलिसको लागि प्रिपेयर्ड छैन भन्ने चाहिँ देखिन्छ है। अब कुरा गरौँ मौद्रिक नीतिको। अब विभिन्न न्युजहरू आइरहेछ होइन, यता आजै प्रधानमन्त्री र व्यवसायी बिचमा पनि भेटवार्ता भयो। एकजना व्यवसायीले त अब देश बन्नेमा ढुक्क छु भन्ने किसिमको अभिव्यक्ति पनि सुनेको थिएँ। भनेपछि अब सायद निजी क्षेत्रले ट्रस्ट नै गर्ने गरी माहौल बन्दैछ भन्ने पनि त्यो देखिन्छ। अब खासमा चाहिँ मौद्रिक नीतिको कुरा गरौँ है। अब आज पनि यसको अलिकति कुरा नगरिकन हाम्रो एनालिसिस अब पुरा हुँदैन होइन। मौद्रिक नीति आयो, मौद्रिक नीतिमा चाहिँ अब के आयो भन्दाखेरि एउटा व्यवस्था आयो के मार्जिन लेन्डिङ चाहिँ अब के को आधारमा निर्धारण हुन्छ भन्दा कम्पनीको स्ट्रेन्थको आधारमा निर्धारण हुन्छ। अब यो आफैमा गलत व्यवस्था त थिएन। साँच्ची भन्नुहुन्छ भने अहिले पनि यही चलिरहेछ। तपाईँ विभिन्न ब्याङ्कहरूको वेबसाइटमा गएर हेर्नु, उनीहरूले मार्जिन लेन्डिङको लागि स्वीकार गर्ने स्टक्सहरूको लिस्ट तपाईँको फिक्स छ, उनीहरूको आफ्नै प्यारामिटर छ। मौद्रिक नीति यही हिसाबले नेगेटिभ आयो म चाहिँ भन्दिनँ है, होला। अब हेर्नु, सबै सकारात्मक कामको नतिजा बजारको इन्डेक्समा सकारात्मक नै आउनुपर्छ भन्ने छैन होइन, मेरो मूल्य मान्यता त्यस्तो छैन। सरकारका कामहरू कतिपय कुराहरू यस्ता छन् कि त्यो 15 वर्षको लागि चाहिँ 15 वर्षपछि चाहिँ त्यसको पोजिटिभ रिजल्ट आउने खालका छन् कि।
अब यही काम आजभन्दा 15 वर्ष अगाडि भइदिया भए आज यो होइन आफ्नै रफ्तारमा जान्थ्यो नि त बजार। भनेपछि यी सबै कुराहरू तपाईँले रिसेन्ट टाइमको टप लुजरहरू हेर्नुहुन्छ भने प्रायः फन्डामेन्टली कमजोर कम्पनी छ। अब कुनै घटना यस्ता हुन्छन् जसले स्टकको ओरिजिनल प्राइस पछ्याउन मद्दत गर्छ क्या। अब यसलाई सकारात्मक भन्ने कि नकारात्मक भन्ने त, त्यो हिसाबले चाहिँ ढिलो चाँडो त त्यो हुन्छ नै बजारमा। त्यो भएको हुनाले म के भन्छु भन्दाखेरि ठिक छ, ट्रेड प्राइस एक्सनकै आधारमा गर्नुपर्छ, त्यसमा दुई मत छैन। हामीलाई आज पो मौद्रिक नीति अलिकति ए कस्तो आयो, नेगेटिभ पो आयो कि भन्ने डाउट भयो त। के हजुरलाई ट्रेन्ड लाइनले योभन्दा अगाडि नै जानकारी दिएको थिएन र? यो ट्रेन्ड लाइनले के भनेको थियो त? मौद्रिक नीति त यहाँ आयो नि, अनि यो लोवर हाईहरू कहिले कहिले बनेको थियो त? 2790 कहिलेदेखि ब्रेक भएको थियो त? ती कुराहरू भनेको प्राइस भनेको यति बाठो चिज हो, कतिपय कुरा त तपाईँलाई अलरेडी अर्ली सिग्नल दिन्छ। ल अलिकति लेट दिए पनि तपाईँलाई अभाइलेबल इन्फर्मेसनमध्ये सबैभन्दा चाँडो नै दिने हो प्राइसले। र प्राइसले दिएको भन्दा बाहेक अरू के पनि कुरा ती हाम्रा विचार हुन् कि, जस्तो बजार बढोस् जस्तो मलाई पनि लाग्छ, एकदम सबैतिर रमाइलो लाग्छ होइन। म त अब यही एनालिटिकल पाटोहरू अब सबै कुराहरू रेगुलर रूपमा अप टु डेट हुन्छु यहाँहरूसँग, यहाँहरूको साइकोलोजीप्रति म अभ्यस्त नै छु नि त। तर त्यो मेरो पर्सनल ओपिनियन हो नि। तर फ्याक्ट चाहिँ के हो त भन्दा बजारमा देखेको चार्ट चाहिँ फ्याक्ट हो क्या। फ्याक्टले जे भन्छ त्यो गर्यो भने निर्णय लिन चाहिँ धेरै सजिलो हुन्छ, अन्यथा गाह्रो हुन्छ है। हेरौँ अब अहिले जति तपाईँ अब म ठ्याक्कै हरेक दिन चाहिँ सेलिङ नै विकल्प हो, सेलिङ नै विकल्प हो चाहिँ भन्दिनँ, किनभने बजारको एउटा यस्तो लेभलहरू आउँछ जहाँ हामी अब सेल गर्न ढिलो भएको फिल गर्छौँ के। त्यो चाहिँ टाइममा डिसिजन लिएन भने तपाईँलाई एग्रेसिभ ढङ्गले एभरेजिङ गर्ने चाहिँ हजुरमाथि चुनौती थपिन्छ, त्यस्तो हो है त। अब फन्डामेन्टलकै कुरा गरौँ। यो मैले तपाईँहरूलाई जो चार्टमा अहिले स्क्रिनमा देखाइरहेको छु यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको पी र पिभी रेसियोको चार्ट हो, जुन माथि नेप्सेको सँग चाहिँ मैले हेरिराखेको छु। अहिलेको प्राइस झरे सँगसँगै पी र पिभी पनि झरिरहेछ, अर्थात् बजार घटे सँगसँगै हजुरले भ्यालु चाहिँ कमसेकम पाइरहनु भएको छ भन्ने चाहिँ यहाँबाट देखिन्छ। अब यसमा विभिन्न सेक्टरहरूको पनि कुरा गर्न सकिन्छ होइन, जस्तो ब्याङ्किङ सेक्टरको कुरा गर्न सकिन्छ। यहाँ पनि लगभग त्यो अहिलेको प्राइसमा तपाईँको प्राइस झरेको छ भने तिनीहरूको पी र पिभी पनि त झरेको छ। हामीलाई समस्या चाहिँ प्राइस पनि घट्नु, पी र पिभी पनि बढ्यो भने चाहिँ बजार र फन्डामेन्टल बिचमा तालमेल छैन भन्ने हो होइन। अदरवाइज चाहिँ तपाईँको बजार झरेको छ भने भ्यालु पनि पाइराखेको छ भन्नेसम्म चाहिँ हामीले बुझ्न सक्छौँ। यो फन्डामेन्टल, अब टेक्नो फन्डामेन्टल भनौँ न यसलाई होइन, त्यस्तो हो। अब सुरुमा रेज गरेको प्रश्नको कुरा है त, अब के गर्ने वाला हेर्नुहोस्। अब बजारमा यदि बजार क्लियर कट डिस्ट्रिब्युसनमा देखिन्छ, लोवर लो लोवर हाई चलिरहेछ भने सेलिङतिर रिवार्डै हुन्छ। तर कहिलेसम्म? दुइटै रिस्क छ, भोलि बेच्न पनि रिस्क छ र होल्ड गर्न पनि रिस्क छ। अब कुन चाहिँ रिस्क लिएको बेटर हो त भन्ने कुरा मात्रै हो होइन। अब हायर हाई नबनुन्जेलसम्मको लागि त सेलिङ एउटा रिवार्डिङ चिज नै हो, तर भोलि नैदेखि नै बढेर हायर हाई, पर्सिबाट हायर हाई बन्न थाल्यो भने चाहिँ के गर्ने त भन्दा त्यति बेला अगेन तपाईँको सेलिङवाला स्टप लस हिट हुन्छ। त्यसको लागि प्रिपेयर्ड भएर मात्रै तपाईँले ट्रेड डिसिजन लिनुहोला र जति ढिला हुन्छ त्यो त अब अप्ठ्यारो भइहाल्छ निर्णय लिन होइन। अब बाइङ, अहिलेको बाइङहरूमा चाहिँ के हुनसक्छ त भन्दा सर्ट टर्ममा लस हुने प्रोभाबिलिटी हुन्छ र अब कालान्तरमा त जित्ला बाइङले होइन। लङ टर्ममा यो बियरिस मार्केट पनि होइन, यो खास बुलबाट झर्या बजार पनि होइन, तर हु नोज होइन। अब ठ्याक्कै बुल भनेको यो बिन्दुबाटै झर्न पर्ने, बियर भनेको यही बिन्दुबाट झर्न पर्ने भन्ने त हुँदैन नि त। त्यही भएर त्यसको पनि त सोल्युसन हामीले निकाल्यौँ नि त, कहिलेसम्मलाई नकिन्ने या बेच्ने भन्दा हायर हाई नबनुन्जेलसम्मको लागि यो टाइपले तपाईँले चाहिँ त्यो डिसिजन लिने हो।
अब यदि गिरावटमा होल्डिङ गर्नुहुन्छ भने पर्सिबाट हुने परिणामहरू पनि भन्छु र त्योसँग डिल गर्ने तरिका पनि भन्छु। सर्ट टर्ममा लस हुनसक्छ, लस यदि भइसकेको छ भने अझै बढ्न सक्छ। भनेपछि तपाईँमा एभरेजिङ गर्ने र लङ टर्मको लागि जाने तपाईँमा पैसा चाहियो। अनि स्टक कस्तो हुनु पर्यो? फन्डामेन्टल्ली एकदम वेल क्लासिफाइड नै हुनु पर्यो क्या। ए यस्तो हो कि लङ टर्मलाई हो तर डिभिडेन्ड हिस्ट्री छैन, नेटवर्थ माइनस छ, तर लङ टर्मलाई भनेर लिइरहेको छु भन्न पाइएन। भनेपछि रिब्यालेन्सिङ गर्ने पनि तपाईँको चाहिँ के हुनु पर्यो त? प्लान हुनु पर्यो। होल्डिङ गर्नु छ भने यो दुईवटा सिचुएसनसँग तपाईँ ट्याकल गर्नै पर्छ कि त्यो प्लान तपाईँमा हुनैपर्छ। त्यस्तो हो है त। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।